2082 सालको एसईई नतिजामा धेरै किसिमको त्रुटिहरू भइरहेको कयौँ त्यस्ता सञ्चार माध्यमहरू र कयौँ त्यस्ता विज्ञहरूले यति बेला सामाजिक सञ्जालमा टिपाटिप्पणीहरू गरिरहेका छन्। ग्रेडको कुरा गऱ्यौँ भने ग्रेड पनि अजिब र गजिब तरिकाले अब अनुत्तीर्णहरूलाई पनि कङ्ग्रेचुलेसन 000 ग्रेड भनेर यस्तो के पनि ग्रेड हुन्छ र? यदि तपाईँ एसईई अनुत्तीर्ण हुनुभएको छ, एसईई फेल भइसक्नु भएको छ, या तपाईँ हो या तपाईँको घर परिवारमा कोही त्यस्तो रिलेसन छ, कोही त्यस्तो तपाईँको अभिभावकहरू यदि कोही सुन्दै हुनुहुन्छ भने तपाईँहरू एकछिन ती बालबालिकाहरूलाई तुरुन्त तपाईँहरू भेट्नुहोस्। पछिल्लो केही समयदेखि हुन त 2082 सालको एसईई नतिजा प्रकाशन भए लगत्तै पछिल्लो समय नेपालको कयौँ त्यस्ता जिल्लाहरूमा भर्खरका नानी बाबुहरू जो एसईई दिनुभएको थियो, जो अनुत्तीर्ण भयो, उहाँहरूले आफ्ना नकारात्मक क्रियाकलापहरू, आत्महत्या जस्ता जघन्य अपराधहरू रोजिरहेको अवस्था देखिएको छ र कयौँ ठाउँमा तिनीहरूलाई बचाउ पनि गर्न सफल भए र कयौँ मनोवैज्ञानिक तरिकाले बालबालिकाहरू तुरुन्त असरमा पर्ने गर्दछ। म ती बालबालिकाहरूलाई पनि भन्न चाहन्छु, अरे असफलता नै सफलता हो। तपाईँ एसईईको नतिजा प्रकाशन आयो, तपाईँभन्दा राम्रो ग्रेड अरू साथीले ल्याइदिए, तपाईँ फेल हुनुभयो, अनि के तपाईँ मर्नु त भएको छैन नि। अनि फेल हुने बित्तिकै मर्ने, यो गर्ने, डिप्रेसन हुने, टेन्सन लिने, अरे कतिको कपी पनि हराउन सक्छ। 000 पनि ग्रेड हुन्छ। कतिले लेखेको कुराहरूलाई आफ्नो तरिकाले लेख्न सके होला, तर एक्जामिनेसनमा कुनै त्रुटि पनि हुन सक्छ। कपी चेकमा तपाईँले यदि शङ्का लागिरहेको छ भने तुरुन्त तपाईँ नियम र कानुन बमोजिम तपाईँले रिचेक पनि गराउने तपाईँको अधिकार हो। र एसईईको नतिजामा फेल हुन साथ मनोवैज्ञानिक तरिकाले भर्खरका बालबालिकाहरूले तुरुन्त आवेशमा आएर कुनै गलत कदम रोज्न सक्छ। त्यसैले त्यस्ता अभिभावकहरूलाई पनि म भन्न चाहन्छु, ती बालबालिकाहरूलाई मनोवैज्ञानिक रूपले पनि म भन्दैछु, टर्चर नगर्नुहोस्। ए, अरूको छोरा पास भयो, अरूको छोराले राम्रो ग्रेड ल्याए, तिमीले किन ल्याएनौ, तिमी किन यो त्यो किन? अनि बच्चा बुच्चीहरू पनि बाफ्रे बा, मभन्दा बढी मार्क ल्यायो फलानुले, म कम ल्याएँ, म फेलै भएँ, म गएर यो गरिदिन्छु त्यो गरिदिन्छु, यो त्यो 12 13। कहिले त्यस्तो नसोच्नुहोस्। एसईईको नतिजामा केही त्रुटिको कुराहरू पनि यति बेला आइरहेको छ, तपाईँले रिचेक पनि गराउन सक्नुहुनेछ। तपाईँहरूले हुन त अब कपी चेक गरिसकेपछि उहाँहरूले पनि कुनै सिस्टमले कपी चेक गर्नुहुन्छ, उहाँहरूको पनि एउटा कोड अफ कन्डक्ट छ, रुल छ। तपाईँले यदि लागिरहेछ होइन मैले राम्रो गरेको छु, मेरो यति मार्क नआउनु पर्ने, योभन्दा बढी मार्क आएको थियो होला, अनि तपाईँले तुरन्त तपाईँको विद्यालयमा सम्पर्क गर्नुहोस्, तपाईँको टिचरसँग सम्पर्क गरेर रिचेक गर्ने प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ तपाईँहरू पुग्नुहोस् होइन। अहिले पनि समय छ, नआत्तिनुहोस्, कुनै पनि किसिमको नकारात्मक सोच दिमागमा नल्याउनुहोस्। यो शरीर भनेको नि धेरै कर्मपछि, धेरै जुनीपछि यो शरीर हामी तपाईँले पाएका हुन्छौँ। अहिले जिन्दगी ठुलो छ बाबुहरू, एउटा सानो निराश हुन साथ कुनै गलत कदम नउठाऊ। मानव जीवन भनेको दुनियाँको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको मानिस हो। अनि तपाईँले साना कुरा एसईई बिग्रियो, फेल भइहाले, अब म यो गरिहाल्छु, के तपाईँ त्यसो भए मानिस हो यार? त्यसो भए तपाईँ केही गर्न सक्नुहुन्न। म एउटा राम्रो तपाईँहरूलाई जानकारी गराइदिन्छु, एसईई पटक पटक फेल हुने विद्यार्थी अहिले विश्वमा नेपालको नाम चिनाउँदैछन् र एकै पटकमा एसएलसी, त्यति बेला एसएलसी हुन्थ्यो, फर्स्ट डिभिजन गर्नेहरू यति बेला महाखतम भइसकेको मान्छे हो। प्लिज नआत्तिनुहोस्, एसईईको रिजल्ट बिग्रियो भने कानुनी प्रक्रिया छ, सिस्टम छ, तपाईँले रिचेक पनि गर्न सक्नुहुन्छ होइन। कुनै गलत कदम नउठाउनुहोस्। अभिभावक सरहरूलाई पनि भन्न चाहन्छु, आफ्नो आफ्नो बालबालिकाहरूलाई सम्झाउनुहोस्, उसलाई झन् मनोबल बढाउनुहोस् कि त कुनै टर्चर गर्ने काम नगर्नुहोस्। र बालबालिकाहरू पनि तपाईँहरू नआत्तिनुहोस् है, ए तेरिका एसईई फेल हुने साथ के गर्ने, नराम्रो गरिदिने, त्यस्तो गलत कहिले नसोचौँ। अहिले पनि यो फेरि आउँदैछ इक्जाम, राम्रो तयारी गर्नु, सबैभन्दा राम्रो मार्क ल्याउनुहोस्। त्योभन्दा फेरि बिग्रियो भने फेरि राम्ररी तयारी गर्नुहोस्, कुनै जरुरी छैन, अनि अगाडि बढ्नुहोस् होइन, नआत्तिनुहोस्। ल प्लिज भाइ बहिनीहरू नआत्तिनुहोस्। एसईई भनेको यस्तै हो, कहिलेकाहीँ बिग्रिन्छ पनि, अब कहिलेकाहीँ भुस्कुल एकदमै डल जो केही मजाले त्यो तपाईँभन्दा पनि भुस्कुलहरू पास भइहाल्छ, तपाईँ फेल भइहाल्नुहुन्छ। यो किनभने हुन्छ कहिलेकाहीँ, तपाईँले शङ्का लाग्यो भने रिचेक गराउनुहोस्। त्यसैले नआत्तिनुहोस् होइन, टेन्सन नलिनुहोस्। फेल भएपछि फेरि अर्को पटक समय छ, प्लिज गलत कदम कोही नउठाउनु होला। एसईईमा उत्तीर्ण हुने सबैलाई शुभकामना, अनुत्तीर्ण हुनेहरूलाई झन् मनोबल बढाउनको लागि आउँदो दिनमा थप सफलताको शुभकामना। यसपालि बिग्रियो, अर्को पटक पक्कै सफ्रिन्छ, नआत्तिनुहोस्।